होइन?
होइन, चिन्छु गगन थापा भने सबैले बाख्रा चोर भन्छन्, गगन थापा चोर हो। किन काम गर्न दिँदैन? किन छैन?
अब दिदी, अब यो खोला खोल्नुपर्छ भन्ने तपाईँको
खोला खोल्न पर्छ, एक नम्बर खोला खोल्न पर्छ। उनीहरू चाहिँ बोरा लाउँदै, बाँस गाड्दै, बाटो बढाउँदै, उनीहरू जग्गा बढाउँदै आउने। हामी चाहिँ भनेदेखि जग्गा किनेको जग्गा छोड्दै पछाडि पछाडि जाँदै बाटो बनाउँदै हामी आउने। अहिले यत्रो आन्दोलनमा यो दुई जिब्रे नेताको के काम छ भन्नुहोस् त? गगन थापा, मिठा राम, नमराज यिनीहरू आफ्नो चाहिँ जनप्रतिनिधिले खोला खोलेर खोलालाई स्वच्छ बग्न दिएर त्यसपछिबाट आफ्नोपट्टिको चाहिँ उनीहरूले बुना पाएको चाहिँ 4 मिटर बाटो कायम गरोस् त, अनि नेता हुन्छ। त्यो खुला च्यालेन्ज हो, नेता हो र गर्छ, प्रतिनिधि हो भने ल 4 मिटर बाटो खोलेर देखाओस् त, ओठमाथिको जुङ्गा हल्लाएर।
तपाईँको खुला च्यालेन्ज।
पर्छ। बालेन शाह भनेको एकदम राष्ट्रको चाहिने व्यक्ति हो। बालेन शाहलाई एकदम अग्रिम शुभकामना यति गरेर हाम्रो यो चाहिँ नि सरस्वती नगरपट्टि चाहिँ 4 मिटरको बाटो अलरेडी खोलोस्, अनि त्यो बाटोमा चाहिँ ढल हालिदियोस्।
हजुर,
गगन थापा जिन्दगी कहिले नि हार्दैन। जनतालाई हिजो चाहिँ डुबाएर जाँदाखेरि अनि उनीहरूले चाहिँ यहाँ आएर तपाईँहरूलाई के समस्या पर्यो भनेर गगन थापा आएको छ। को हो त्यो गगन थापा?
तपाईँको जनप्रतिनिधि त गगन थापा होइन र?
होइन, होइन, चिन्छु गगन थापा भने सबैले बाख्रा चोर भन्छन्, गगन थापा चोर हो।
होइन?
किन काम गर्न दिँदैन? काम गर्न किन दिँदैन? यो ढल उब्काएर बाटो खन्न किन दिँदैन?
अब यहाँ बाटो खन्नलाई डोजर आएको छ, तपाईँहरूको यो खोला खोल्छु भनिराख्नु भएको छ, तर बुनपाले चापी थुतेर लग्यो भन्नु।
बुनापाले किन दिन्छ त? हिजो मिठाराम गाविसको चाहिँ ऊ चाहिँ अध्यक्ष हुँदाखेरि अनि त्यसपछि उसले चाहिँ जम्मैलाई जग्गा 4 आना जग्गा पास गरिदिउमा 10 आना जग्गा 7 आना जग्गा दिएको छ।
हजुर।
मिठाराम आफै भूमाफिया छ, सबैले उसलाई भूमाफिया बनाएको छ।
मिठाराम भनेको को हो दिदी?
हो, मिठाराम भनेको बुढा नीलकण्ठको नगरपालिकाको मेयर अहिले भूमाफिया हुन् उनले।
भूमाफिया हुन्? तपाईँहरूलाई जानकारी छ?
होइन, जानकारी किन छैन? 46 सालदेखि बसेर आएको हामी यहाँ, किन छैन?
अब दिदी, अब यो खोला खोल्नुपर्छ भन्ने तपाईँको
खोला खोल्न पर्छ, एक नम्बर खोला खोल्न पर्छ। उनीहरू चाहिँ बोरा लाउँदै, बाँस गाड्दै, बाटो बढाउँदै, उनीहरू जग्गा बढाउँदै आउने। हामी चाहिँ भनेदेखि जग्गा किनेको जग्गा छोड्दै पछाडि पछाडि जाँदै बाटो बनाउँदै हामी आउने। अहिले यत्रो आन्दोलनमा यो दुई जिब्रे नेताको के काम छ भन्नुहोस् त? यो नेताहरूले कहाँ काम गरेछ?
अनि गगन थापालाई भोट दिएर तपाईँहरूले जिताउनु भयो भन्नु न।
कहाँ काम गरेछ? दिया छैन। हामी गगन थापालाई भोट कहिले जिन्दगी दिँदैनौँ, दिँदैनौँ।
गगन थापाको क्षेत्र होइन यो,
क्षेत्र होइन, उसको क्षेत्रमा विकास गर्ने हो भने बुढा नीलकण्ठमा यो ढल झिकेर राम्रो नेता हुन चाहन्छ भने, सुन्नु, राम्रो नेता हुन चाहन्छ भने गगन थापा, मिठा राम, नमराज यिनीहरू आफ्नो चाहिँ जनप्रतिनिधिले खोला खोलेर खोलालाई स्वच्छ बग्न दिएर त्यसपछिबाट आफ्नोपट्टिको चाहिँ उनीहरूले बुना पाएको चाहिँ 4 मिटर बाटो कायम गरोस् त, अनि नेता हुन्छ। त्यो खुला च्यालेन्ज हो, नेता हो र गर्छ, प्रतिनिधि हो भने ल 4 मिटर बाटो खोलेर देखाओस् त, ओठमाथिको जुङ्गा हल्लाएर।
तपाईँको खुला च्यालेन्ज। त आज डोजरको चाबी त प्रहरीले लग्यो नि त,
होइन, त्यो त बाँदरको चाहिँ नि हुल आएर बाँदरले जस्तो गरेर हारा लुच गरेपछि त जसले नि गर्छ, ढेँडुलाई जसले नि गर्छ। त्यो त बाँदरको चाहिँ बथान आएपछि बाँदरले त आफ्नो घर पनि बनाउँदैन, अर्काको पनि बाँदर हो,
त्यसो भए वडा अध्यक्षलाई पनि तपाईँ बाँदर भन्नुहुन्छ?
वडा अध्यक्षले बाँदर।
बाँदर हो। नमराज झन् एक नम्बरको नमराज बाँदर। अनि नमराज भएपछि अनि त्यसपछि चाहिँ त्यो मिठा राम दोस्रो बाँदर बाहिर पछाडि पछाडि बसेर अनि त्यसपछि के गर्छ उसले, उचाल्छ। हिजो पनि यहाँ चाहिँ यस्तो काम गर्ने भनेर भनेपछि रातभरि मिठा राम यो टोल टोलमा चाहिँ घर घर छिरेको छ, उचाल्यो
पुरै उचालो।
ए गाउँभरि घुमेर उचालेको।
र काम गर्न दिएन घुमेर। बिहानभरि उनीहरूको ओखलढुङ्गे चोकमा मिटिङ छ।
हजुर।
हो, त्यो नेतालाई नेता भन्नुहुन्छ, जनप्रतिनिधि भन्नुहुन्छ? जनताको दुःख त हामीले पाएको छौँ नि।
अनि भोट चाहिँ किन दिए त, किन जिताएको?
भोट दिएको छैन कि ए बाबा, पैसा तिरेर कसैलाई दिएन हामी भोट।
कसलाई दिनुभयो? राजन भट्टराईलाई दिनुभयो?
म भोट दिनै जान्न।
नो भोट।
आफ्नो गोप्य मत भनेको बुढालाई नभन्ने चिज यस्ता चोर बाँदरहरूलाई दिन्छ?
ए टिक्क।
दिँदैन।
अब महानगरले हामी खाली गर्छौँ, खोलालाई खोल्छौँ भन्नुभएको छ, बालेनको काम राम्रो लाग्यो?
गर्नै पर्छ, गर्नै पर्छ। बालेन शाह भनेको एकदम राष्ट्रको चाहिने व्यक्ति हो। बालेन शाहलाई एकदम अग्रिम शुभकामना यति गरेर हाम्रो यो चाहिँ नि सरस्वती नगरपट्टि चाहिँ 4 मिटरको बाटो अलरेडी खोलोस्, अनि त्यो बाटोमा चाहिँ ढल हालिदियोस्।
हजुर।
गगन थापा जिन्दगी कहिले नि हार्दैन।
अब बालेनलाई त्यसो भए साथ दिनुहुन्छ होइन तपाईँहरू?
बालेनलाई साथ दिने हो। यी हेर्नु, यहाँ यस्तो बच्चा बोकेर आएको छ।
ए
किन हामी अन्यायमा परेको छ? हाम्रो अन्याय कसले सुन्ने?
हजुर।
नमराज जस्तो बाँदरले सुन्ने? मिठा राम जस्तो लुच्चोले सुन्ने? होइन नि, हो।
उनीहरूकै कुरामा चाहिँ लै लै लाएर बिहानभरि रातभरि चाहिँ डुल्ने, रातभरि जाँड खाने, पार्टी गर्ने देखिया छ यो आँखाले।
ए रातभरि पार्टी गरेको देख्नुभयो तपाईँहरूले, विकासै
गर्छ गर्छ,
जाँड पार्टी नै हो।
गर्नुभयो।
जाँड पार्टी नै गर्छ। हामीले जित्यौँ भनेर भरे बेलुका जाँड पार्टी हुन्छ, तपाईँहरू यो टोलमा आउनु होला बुझ्नलाई।
एउटा सानो एउटा बाटो भत्केको ठाउँमा त उसले टाल्न सक्दैन भने त्यसलाई के राम्रो भन्ने?
केही गर्दैन, केही गर्दैन,
जब कि ऊ एउटा सुन्नुहोस्, एउटा म भन्दैछु,
तपाईँहरू आक्रोशित हुनुहुन्छ होइन एकदमै?
एकदमै
तपाईँहरू आक्रोशित हो
एउटा ऊ त्यही बाटोबाट हिँडिरहेको छ एउटा आफ्नो कार्यालयमा, त्यो भनेको मानबहादुर मार्गमा, त्यो मेरो घर अगाडि हो।
हजुर।
त्यत्रो बाटो मेन बाटोमा तपाईँको त्यत्रो एक्सिडेन्ट हुन्छ, मैले कति भनिरहेको छु, तर उसले कहिले पनि तिनीहरूले एउटा आँखाले पनि देख्दैनन्, एउटा टाल्दैन भने त्यस्तालाई के राम्रो भन्ने मेयर?
गर्दैन, गर्दैन। यो चोरहरूले केही गर्दैन। रोस्टममा टेबल ठटाउँदा हामी पनि जान्छौँ, तर दुई जिब्रे कुरा गर्न पाइँदैन।
त्यो मेयर हो, मरेको आँटे नै होइन, बुझ्नुभयो?
दुई लुच्चो हो, लुच्चो, भूमाफिया हो, भूमाफिया, लुच्चो हो, लुच्चो हो, मिठाराम लुच्चो हो, नमराज बाँदरको ढेडु हो, ढेडु हो, बाँदर हो।
त्यो मेयर म मान्दिनँ त्यस्तालाई, त्यस्तो मेयर होइन, बुझ्नुभयो? म पनि मान्दिनँ। ल जा, सही भन्नु दिदी,
अनि
दर्शकवृन्द, अहिले यति बेला
तपाईँ सही भन्नु, म पनि सही
त्यहाँ देख्नु भयो नि,
त्यसो भए बालेन
मान्छु त्यसलाई,
त्यहाँ
शाह जिन्दाबाद।
स्थानीयको आक्रोश
किनभने हुन
बालेन शाह
यहाँहरूले देखिरहनु भएको
त मेरो
जिन्दाबाद,
छ।
साथीको बाउ पनि हो, तर म मान्दिनँ।
त्यहाँ देख्नुभयो नि
ल जा,
त्यसो भए बालेन शाहले अगाडि बढ्नुपर्छ नीति
ल जा, ल जा, म पनि मान्छु।
नमराजले बाँदरको शैलीमा डोजरमाथि चढ्यो, देख्नुभयो?
हो।
ल जा।
त्यसलाई के भन्नुहुन्छ? त्यसलाई के भन्नुहुन्छ? प्रतिनिधि भन्नुहुन्छ?
तपाईँलाई गाह्रो पर्ला नि यस्तो अभिव्यक्ति दिइरहँदा।
के मलाई के गाह्रो पर्छ? मलाई त 3 चोटि मार्छु भनेर लहट्या छन्, भगवान्ले साथ दिएछ। मलाई मारोस्, चाहिएको कुरो हो कि तपाईँ भन्नु? तपाईँको घर यसै गरी डुब्यो भने तपाईँ के बोल्नुहुन्छ भन्नु त? तपाईँ के बोल्नुहुन्छ? तपाईँको घर यसरी डुब्यो भने तपाईँ कति आक्रोशित हुनुहुन्छ? एक्लै हिँड्या देख्यो भने चिथरेर कोपरेर मारिदिउँ जस्तो लाग्दैन? हँ, लाग्छ लाग्दैन? अनि के भन्नुहुन्छ त? के आज नमराजले गरेको काम ठिक छ? उसलाई फुलमाला लगाइदिने हो, खादा उडाउने हो? देख्नुभयो त के गर्यो भनेर? हो, त्यहीँबाट थाहा हुन्छ।
त्यसो भए यो कुनै हालतमा पनि खोला खोल्नु पर्छ,
खोला खोल्न पर्छ, दायाँ बायाँ सरकारी नियम कानुन अनुसार 4-4 मिटर बाटो कायम गरेर अनि त्यसपछि चाहिँ त्यो बाटोमा चाहिँ ढल निकासा गर्नुपर्छ।
त्यति चाहिएको यहाँलाई।
त्यति चाहिएछ, त्यति चाहिएछ।
दर्शकवृन्द, यहाँको स्थानीयको।